कतिले गर्नुभयो कतिले गर्नु भएन। अब सुधार गर्न चाहने साथीहरूले बुझेर आफैले चाहिँ चट्टसँगले अभ्यास गर्ने हो है, त्यो कुरा तपाईहरुले बुझ्नु पर्यो। ल साथीहरू प्रश्न ओके, ल भेट्न आउनुभयो दिपाजी, ल बधाई छ, ल ठिक छ। ल क्वेसनहरूलाई चाहिँ भेट्नु पर्यो, धेरैभन्दा धेरै क्वेसनहरूसँग साक्षात्कार गर्नु पर्यो अनि बल्ल गणितमा सुधार हुन्छ। र मैले भनेकै छु रफमा गरेकोले गर्दा पठाइन। ओके ठिक छ, यसरी चाहिँ मेन आफूले प्र्याक्टिस गर्नु पर्यो है। जाडो छ नि काठमाडौँमा त जाडो छ, तपाईँहरूका ठाउँतिर कस्तो छ? ल साथीहरू त्यसो भएदेखि अब यो खरिदार ब्याङ्किङ संस्थान जसको लेख्ने पत्रमा गणित छ सबैका निम्ति उपयोगी सेट र सबैका निम्ति उपयोगी क्लास हामी पढाइ सेवामा सञ्चालन गरिरहेछौँ है। यही अनुरूप चाहिँ तपाईँहरूलाई जुन मैले सेट राखेको थिएँ त्यही सेटको फिडब्याक हुन्छ है त। ल ओके, ल हामी सेट 7 मा पुगेछौँ यसपालिको होइन त। ल ओके, अब हाम्रो क्लासहरू पनि सञ्चालन छन् है, एकदमै व्यापक तरिकाले चाहिँ एकदमै हेभी डिस्काउन्टका साथ यसमा पनि जोइन गर्न कोही छुटेका साथीहरू छन् भने नि यसो खबर गरिदिनु होला है त। ओके ल साथीहरू त्यसो भएदेखि अब हामी यसको एन्सरतर्फ अगाडि बढ्छौँ। ल भन्नुहोस् त यसको एन्सर के निकाल्नु भयो तपाईँहरूले, कति निकाल्नु भयो? ल कमेन्ट गर्नुहोस् ल साथीहरू। 2000 आयो प्रजिलाको, अरू साथीहरूले भन्नुहोस् त। ल अरू कसले कति कति निकाल्नु भयो त? ल सबैले भन्नु है। 2000 नै आयो, मिराको पनि, मिनाको पनि 2000 आयो, सरुको 2000, विमलाको 2000, ईश्वरीको 2000, यति धेरैको 2000 आयो जस्तो पक्कै मिल्यो होला। हेर्नुहोस् त, एउटा व्यक्तिले एउटा टेबल 10% नाफामा बेच्छ। यदि उसले त्यो टेबल 5% कम मूल्यमा किनेको भए र रु 80 बढीमा बेचेको भए उसलाई के त भन्दाखेरि 20% नाफा हुने थियो। टेबलको खरिद मूल्य, खरिद मूल्य भनेको क्रय मूल्य हो है। ल ल टेबलको खरिद मूल्य, टेबलको के त खरिद मूल्य अथवा सिपी चाहिँ हामी कति मान्छौँ त एक्स मान्छौँ। ल टेबलको खरिद मूल्य अथवा सिपीलाई हामीले के मान्यौँ भन्दाखेरि एक्स मान्यौँ है। अब केस वानमा जाउँ, 10% नाफामा बेच्छ है। यसलाई चाहिँ हाम्रो के गरेको छ, पहिलो अवस्थामा चाहिँ नाफा अथवा तपाईँको प्रोफिट पी भनेको के छ 10% छ है, 10% छ। ओके, त्यो टेबल 5% कम मूल्यमा किनेको भए र रु 80 बढीमा बेचेको भए भनेको छ। त्यसो भए अब हामीलाई के चाहियो, पहिलो केसबाट विक्रय मूल्य निकाल्नु पर्यो है। त्यसो अब विक्रय मूल्यको सूत्र के हो भन्नुहोस् त, विक्रय मूल्य अथवा एसपी, विक्रय मूल्य अथवा एसपी भनेको हाम्रो के हुन्छ भन्दाखेरि सिपी थाहा छ र प्रोफिटको पर्सेन्ट थाहा छ भने सिपी टाइम्स के हुन्छ 100 प्लस प्रोफिटको पर्सेन्टेजको म्याग्निच्युड होइन अपन 100 हुन्छ। सिपिएक्स छ, सिपिएक्स छ, सो तपाईँको कति आयो त भन्दाखेरि 100 प्लस 10 अपन 100 आयो। 100 प्लस 10 भनेको 110 अपन 100 भनिसकेपछि यो तपाईँको 1.10x भयो है, 1.10x भयो। ल केस टूमा जाउँ अब है, केस टूमा जाउँ। ल केस टूमा जाँदै गर्दा हेर्नुहोस् त यो केसमा क्रय मूल्य अथवा सिपी कति छ त। ल हेर्नुहोस् त, क्रय मूल्य है, खरिद मूल्य अथवा क्रय मूल्य भनेको एउटै हो। सिपी चाहिँ तपाईँको के छ त हेर्नु त, सिपी चाहिँ के छ त भन्दाखेरि उसले त्यो टेबल 5% कम मूल्यमा किनेको भए, पहिला कतिमा किनेको थियो, एक्समा किनेको थियो, ठिक छ। अब एक्स भन्दा 5% कम मूल्यमा किन्नु भनेको एक्सको कति पर्सेन्टमा किन्नु हो त, एक्सको कति पर्सेन्टमा किन्नु हो त, 95%मा किन्नु हो, एक्सको 95%मा किन्नु हो। यो भनेको एक्स इन्टु के भयो त 95 का मुनि 100 भयो हो। यो भनेको 0 पोइन्ट के हुन्छ 95x हो, यो भनेको 0.95x हुन्छ। हजुर हजुर भन्नुहोस् राधिकाजी, के बुझिएन सर भन्नुहोस् त। वेट वेट, केही समस्या छ, केही देखिएन? वेट है त, एकछिन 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 वेट है, के भयो त साथीहरू?
ठिक छ होइन त? ठिक छ है। अब ल त्यसोदेखि अब हेर्नु है, म एकचोटि फेरि भनिदिन्छु ल, म एकचोटि फेरि भनिदिन्छु, कहिलेकाहीँ नेटले यस्तै हो, म फेरि भन्छु तपाईँहरूलाई। ल हेर्नु त, टेबलको खरिद मूल्य अथवा सिपी भनेको एक्स मान्यौँ हामीले, त्यसै नाफा अथवा प्रोफिट भनेको 10%, त्यसपछि विक्रय मूल्य CP times 100 plus profit upon 100 गर्दा एक्स इन्टु 100 प्लस प्रोफिट भनेको 10 छ, अपन 100 गर्दा 1.10 एक्स भयो। केस टूको क्रय मूल्य भनेको हेर्नुहोस् त, पहिलाभन्दा 5% कम मूल्यमा बेच्नु, एक्सभन्दा 5% कम मूल्य भनेको एक्सको 95% बराबरको मूल्यमा किनेको भए बेच्नु होइन, यति कममा किनेको भए र 80 बढीमा बेचेको भए। ल यो केसको विक्रय मूल्य कति भन्नुहोस् त। ल अब यो केसको तपाईँहरूले विक्रय मूल्य कति हो भन्नु त मलाई, यो केसको विक्रय मूल्य अथवा यो केसको सेलिङ प्राइस भनेको पहिलाको सेलिङ प्राइस 1.10 एक्स थियो, योभन्दा 80 बढीमा बेच्यो भनेको, ठिक छ। यसो हुँदै गर्दा उसलाई नाफा 20% को हुने थियो है। नाफा अथवा यो केसको प्रोफिट पर्सेन्टेज भनेको तपाईँको के आयो, 20% आयो, ठिक छ। ल यहाँसम्म लेखेकोमा कसैलाई केही कन्फ्युजन छ भन्नु त? यहाँसम्म लेखेकोमा कसैलाई केही कन्फ्युजन छ भने भन्नुहोस्। यहाँसम्म लेखेकोमा कसैलाई केही कन्फ्युजन छ? छैन। ल अब के गरौँ, सूत्र लगाइदिउँ है त। सूत्र अनुसार हेर्नु है, सूत्र अनुसार। ल अब हामीले सूत्र लगायौँ भने के छ त भन्दाखेरि SP equals to CP times के हुन्छ, 100 प्लस प्रोफिट पर्सेन्टको म्याग्निच्युड अपन 100 हुन्छ। तपाईँको एसपी कति छ भन्दाखेरि 1.10 x plus 80 छ है, 1.10 x plus 80 छ है। यो इक्वल्स टु तपाईँको सिपी भनेको कति छ हाम्रो 0.95 एक्स छ अहिले हैन, 0.95 एक्स छ टाइम्स 100 प्लस यो केसमा प्रोफिट भनेको 20 हैन, 100 प्लस 20 अपन 100 भयो। यसो गर्दाखेरि यसलाई फर्दर सिम्प्लिफाई गर्नुहोस्, 1.10 x plus 80 equals to अब यो कति हुन्छ त भन्नुहोस् त, 0.95 एक्स इन्टु 120 का मुनि 100 भनेको 1.20 हुन्छ। ल this implies अब हामी जाउँ 1.10 x plus 80 equals to यो कति हुन्छ त? ल मल्टिप्लाई गर्नुहोस् त, मल्टिप्लाई गरेर भन्नुहोस् कति हुन्छ यो 1.14 हुन्छ। ल क्यालकुलेटरबाट थिच्नुहोस् है, यो भनेको 1 पोइन्ट के हुन्छ 14 एक्स हुन्छ। ल एक्स जति एउटा साइडमा बनाउनुहोस्, 1.10 एक्सलाई उता लानुभयो भने तपाईँको 1.14 x minus 1.10 x हुन्छ। यति गर्दाखेरि 80 यता बाँकी रहन्छ। सो यो भनेको तपाईँको 0.04 एक्स भनेको के भयो, 80 भयो। भनेपछि यहाँबाट एक्सको मान निकाल्न 80लाई के गर्नु पर्यो, 0.04 ले भाग गर्नु पर्यो। 4 दुना 8 हो, एउटा जिरो पछाडि छ, अरू दुईटा जिरो जान्छ। देयरफोर एक्स इक्वल्स टु तपाईँको के भयो त भन्दा 2000 भयो है। ल अतः टेबलको क्रय मूल्य अथवा खरिद मूल्य भनेको एउटै हो, केही फरक परेन, जे लेखे पनि हुन्छ। टेबलको हेर्नुहोस् त, अतः टेबलको खरिद मूल्य हेर्नुहोस् त, टेबलको खरिद मूल्य चाहिँ कति रहेछ भन्दाखेरि रु 2000 रहेछ है। अतः टेबलको खरिद मूल्य चाहिँ कति रहेछ भन्दाखेरि तपाईँको रु 2000 रहेछ भनेर भन्नु पर्यो। केस टूको भन्नु। ल पहिलाभन्दा 5% कम मूल्यमा किनेको भए भनेपछि यो पहिला एक्समा किनेको थियो, एक्सभन्दा 5% कम भनेको एक्सको 95%मा किनेको भए र पहिलाभन्दा 80 रुपियाँ बढी, पहिलाको एसपी 1.10 एक्स छ, योभन्दा 80 बढीमा बेचेको भए नाफा के हुन्थ्यो, 20% हुन्थ्यो। ल यहाँबाट अब सूत्र लगाइयो है, SP equals to CP 100 plus profit upon 100। एकदमै कमन टाइपको क्वेसन, एकदमै धेरै सोधिरहेको मोडल हो यो है, तपाईँहरूले यो पक्का पनि बुझ्नुभयो होला। ल कसैलाई केही समस्या भयो भन्नु है, कसैलाई केही पनि डाउट छ भने कृपया भन्नु होला। ल एनीबडी केही कसैलाई समस्या छ?
ठिक छ है। सर्टबाट चाहिँ कसरी आउँछ, कस्तो सर्टबाट हो र? गणितमा सर्ट खोज्ने होइन, सर्ट खोज्ने भए मेरो आइक्यू क्लास जोइन गर्ने हो है। ल, मैले सुरु सुरुमा साथीहरूले कसरी गर्नुभयो होला जस्तो लाग्थ्यो, बट प्र्याक्टिस गर्दै गएपछि सकिँदो रहेछ नि त। ईश्वरीजी, तपाईँ त अब धेरै प्र्याक्टिस गरिसक्नु भएको छ, पक्कै पनि राम्रो गर्नुभएको छ ईश्वरीजीले है, धेरै सुधार भएको छ, अरू साथीहरूको पनि पक्कै धेरै सुधार भएको छ जस्तो मलाई लाग्छ। ल, एउटा गाउँमा हेर्नुहोस् त केटाहरू र केटीहरूको अनुपात 3:2 छ। यदि 30% केटाहरू र 70% केटीहरूले परीक्षा दिए भने परीक्षामा सहभागी भएका गाउँलेहरूको सङ्ख्या र सहभागी नभएकाहरूको सङ्ख्याको अनुपात कति हुन्छ भनेर तपाईँलाई अनुपात र समानुपातबाट सोधियो। ल, अब गाउँमा केटाहरू र केटीहरूको अनुपात यति छ। ल, अब गाउँमा के त केटाहरूको, गाउँमा केटाहरूको र केटीहरूको के त सङ्ख्याको है, गाउँमा केटाहरूको र केटीहरूको सङ्ख्याको अनुपात दिएको छ। सो सङ्ख्या चाहिँ हेर्नुहोस् त, सङ्ख्या चाहिँ हामी के गरौँ भन्दाखेरि क्रमशः के त क्रमशः 3x र 2x मानौँ है। क्रमशः हामी के मानौँ भन्दाखेरि 3x र के मानौँ 2x मानौँ है त। गाउँमा केटाहरूको र केटीहरूको सङ्ख्या क्रमशः 3x र 2x मानौँ। ल, अब केटाहरूमध्ये 30% र 70%ले परीक्षा दिए। ओके, परीक्षामा सहभागी भएका विद्यार्थीको सङ्ख्या। ल, परीक्षामा सहभागी भएका है, परीक्षामा सहभागी भएका विद्यार्थीको सङ्ख्या है, कक्षामा सहभागी भएका विद्यार्थीको हामी सङ्ख्या निकाल्दैछौँ। ल, राम्रोसँग यहाँ ध्यान दिनु है सबैले। केटाको सङ्ख्या 3x छ, 3x मध्ये 30% चाहिँ सहभागी छन् है। 3x को कति पर्सेन्ट त 30% चाहिँ परीक्षामा सहभागी छन्, प्लस केटीहरूको सङ्ख्या 2x छ, यसको 70% केटीहरू चाहिँ परीक्षामा के छन्, सहभागी छन्। भनेपछि जम्मा सहभागी केटाहरू प्लस जम्मा सहभागी केटीहरू गर्दा के आयो भन्नुहोस् त? पुरै सहभागी के त विद्यार्थीको सङ्ख्या आयो कि आएन? आयो। सर आजबाट सुरु हो कि होइन? हाम्रो क्लास त अगाडिदेखि नै भइरहेको छ सुनिता गौतमजी। अब यो क्लास तपाईँले 2083 को असारसम्मै पढ्न पाउनुहुन्छ। एकचोटि सकिन्छ, फेरि रिपिट हुन्छ, सकिन्छ, फेरि रिपिट हुन्छ, हामी त्यसरी जान्छौँ है। ल, 0 0 क्यान्सल, एउटा 0 एउटा 0 क्यान्सल। सो 3 तिया 9 एक्सका मुनि 10, 9 एक्सका मुनि 10 प्लस 2 7 14 एक्सका मुनि 10 भयो। ल, डेनोमिनेटरमा अब तपाईँको कति छ, 10 छ है। भनेपछि अब 10 एकान 10, 1 इन्टु 9 एक्स प्लस 1 इन्टु 14 एक्स गर्दाखेरि यो कति भयो, 23 एक्सका मुनि 10 आयो है। परीक्षामा सहभागी भएका विद्यार्थीको सङ्ख्या यति आयो। ल, अब के त भन्दाखेरि सहभागी भएका यति, अब परीक्षामा सहभागी नभएका विद्यार्थीको सङ्ख्या निकालौँ है। परीक्षामा के त सहभागी नभएका, परीक्षामा सहभागी नभएका विद्यार्थीको सङ्ख्या निकालौँ। ठिक छ, विद्यार्थीको सङ्ख्या निकालौँ। ल, अब यहाँ हेर्नु, जम्मा विद्यार्थी कति छन्, 3x plus 2x छन्, हो कि होइन? जम्मा विद्यार्थी सङ्ख्याबाट परीक्षामा सहभागी भएका विद्यार्थीको सङ्ख्यालाई घटाउनु भयो भने परीक्षामा सहभागी नभएका विद्यार्थीको सङ्ख्या आउँछ। अब हेर्नुहोस् त, 3x plus 2x 5x भयो। यो भनेको तपाईँको 5x minus के भयो, 23x का मुनि 10 आयो। यसको तल केही छैन भने कति छ, 1 छ भन्ने कुरा हामी जानकार छौँ। 1 र 10 को लस 10 हुन्छ। 1ले 10लाई कति पटक काट्छ, 10 पटक काट्छ। 10 इन्टु 5x होइन, यो भनेको 10 इन्टु के आयो, 5x minus 10ले 10लाई एकपटक काट्छ, 1 इन्टु के भयो 23x भयो। ल भनेपछि 50x minus 23x भनेको 27x का मुनि कति आयो? 10 आयो। यो भनेको 27x का मुनि 10 आयो। ल अब के त भन्दाखेरि है, अब सहभागी भएका र के त सहभागी भएका र सहभागी नभएका विद्यार्थीहरूको सङ्ख्याको अनुपात निकाल्नु पर्यो भने के गर्नु पर्यो त? सहभागी भएका छन् 23x का मुनि 10, 23x का मुनि 10 is to सहभागी नभएका के त 27x का मुनि 10, 10 10 क्यान्सल, x x cancel, भनेपछि के हुन्छ 23:27 हुन्छ। ल अतः अब त्यही भाषा पुरै रिपिट गरेर बस्नु पर्दैन, अतः आवश्यक अनुपात लेखिदिए भइहाल्छ है। अतः के त आवश्यक अनुपात कति रहेछ? आवश्यक अनुपात भन्दा परीक्षामा सहभागी भएका विद्यार्थीहरू र सहभागी नभएका विद्यार्थीहरूको सङ्ख्याको अनुपात भन्ने बुझिन्छ। अतः आवश्यक अनुपात कति रहेछ? 23 is to के रहेछ? 27 रहेछ है। अथवा आवश्यक अनुपात 23:27 भन्ने। म्याथको फिडब्याक चलिरहेको छ सुनिताजी। सर मेरो एक नम्बरको एन्सर 1600 आयो त, एकचोटि रु 2000ले कसरी कन्डिसन फुलफिल गर्यो न्युमेरिकल भ्यालुबाट? अरे बाबा, सल्भै गरेर 2000 निकालिसकेपछि कसरी फुलफिल गर्यो भन्ने दिव्यराज अधिकारी। तपाईँको 1600 आयो भने कहीँ गल्ती गर्नु भएको छ, कहाँ गल्ती गर्नुभयो? गल्ती गरेको पोइन्ट हेर्नुहोस्। के 2000 न्युमेरिकलबाट गर्नु पर्यो त? सिधै सल्भै गरेर प्रक्रियागत हिसाबले नै 2000 निकालेको छ यहाँ है। परीक्षामा सहभागी विद्यार्थीबाट भन्नु यस्तो हो क्या, जम्मा 3x केटा मध्ये 3x को 30% सहभागी छन् अनि जम्मा 2x केटी मध्ये 2x को 70% सहभागी छन्। त्यही भएर 3x into 30 upon 100 plus 2x into 70 upon 100 गऱ्यो भने सहभागी केटा विद्यार्थी प्लस सहभागी केटी विद्यार्थी आयो, त्यो भनेको जम्मा सहभागी विद्यार्थी आयो है। सर परीक्षामा सहभागी भएका गाउँलेको सङ्ख्या नि भनेको छ नि। अरे यहाँ हेर्नु न हो, सहभागी भएका गाउँलेहरूको सङ्ख्या र सहभागी नभएहरूका सङ्ख्याको अनुपात सोधेको हो क्या यो पार्वतीजी, बुझ्नु भएन? सहभागी भएका गाउँलेहरूको सङ्ख्या र सहभागी नभएका गाउँलेहरूको सङ्ख्याको अनुपात सोधेको यसले, ठिक छ। एक्ज्याक्ट सङ्ख्या त यहाँ कहाँ निकाल्न सकिन्छ त? सकिँदैन। रेसियोबाट रेसियो निकाल्न सकिन्छ। कुनै पनि एउटा एक्ज्याक्ट भ्यालु छैन भने रेसियोबाट ओन्ली रेसियो निकाल्न सकिन्छ। टोटल स्टुडेन्ट भनेको 3x plus 2x होइन हो नि त, त्यही त हो नि। जम्मा केटाहरू 3x छन् अनि केटीहरू 2x छन् भने जम्मा विद्यार्थी कति भयो त? 3x plus 2x भएन पार्वतीजी? अब त्यहाँ सङ्ख्या र सहभागी नभएका विद्यार्थीहरूको सङ्ख्याको अनुपात भनेको छ, प्रश्न पुरा पढ्नु पर्यो। फेरि परीक्षामा सहभागी भएका गाउँलेहरूको सङ्ख्या भनेर भनेको छ सर, के गर्ने भन्ने तपाईँलाई लाग्यो होला। सङ्ख्या र सहभागी नभएका विद्यार्थीहरूको सङ्ख्याको अनुपात निकाल्नु पर्यो नि त तपाईँहरूले, होइन? तेस्रो प्रश्नतर्फ अगाडि बढौँ। ल अफिसर विशेष क्लास पनि पढाइ सेवा भइरहेछ, अब कोही साथीभाइ हुनुहुन्छ भने यसो खबर गरिदिनु होला। एकदम बेस्ट टिमबाट एकदम धमाकेदार क्लास, बेस्ट क्लास भइरहेछ है। ल दुईवटा पाइप एक्स र वाइले एउटा ट्याङ्की क्रमशः 24 मिनट र 32 मिनटमा भर्न सक्छन्। यदि दुवै पाइप एकैचोटि खोलियो भने कति समय पछि के त why pipe बन्द गर्नुपर्छ ताकि ट्याङ्की 18 मिनटमा भरियोस् अरे। ल अब यस्ता प्रश्न त साथीहरूले अब फिलिलिली बनाइसक्नुभयो होला, किनभने जुन तरिकाले हामीले युनिटरी मेथड पढेका छौँ नि क्लासमा, भर्खरै सकेका छौँ नि, यस्ता प्रश्न त अब छुमन्तर हुन्छन् होला।
कसको एन्सर हाल्नु भन्नु त? विमलाले भन्नु निकाल्नु भएको रहेछ एन्सर, अरू साथीहरूले भन्नु त ल। यस्ता प्रश्न त पक्कै छुमन्तरै भइसक्यो होला कि भएनन् भन्नुहोस् त, देख्यो कि मिलाइहालिन्छ अब त। जुन मैले टेक्निक सिकाएको छु। ल ममताको पनि आएको छ 8, विमलाको 8, ओके अरू साथीहरू ल भनौँ, ईश्वरीको 8, ल सरू छुमन्तर हुन्छ, दिव्यराजको पनि 8, भेरी गुड। ल हेरौँ है, अब यसको समाधानतर्फ अगाडि बढौँ। ल पाइप एक्सले के गर्छ 24 मिनटमा, पाइप एक्सले 24 मिनटमा के गर्छ एक ट्याङ्की भर्छ है। पाइप एक्सले 24 मिनटमा के गर्छ एक ट्याङ्की भर्छ। त्यसो भए अब हाम्रो के हुन्छ त भन्दाखेरि पाइप एक्सले एक मिनटमा के गर्छ भन्नुहोस् त। त्यसो भए पाइप एक्सले के गर्छ भन्दाखेरि एक मिनटमा है, पाइप एक्सले एक मिनटमा के गर्छ त भन्दाखेरि एकका मुनि 24 है, एकका मुनि 24 ट्याङ्की है, एकका मुनि 24 ट्याङ्की चाहिँ के गर्छ भर्छ। ल ओके, अब पाइप वाइले है, पाइप वाइले के गर्छ 32 मिनटमा है, पाइप वाइले 32 मिनटमा के गर्छ एक ट्याङ्की भर्छ है। पाइप वाइले 32 मिनटमा के गर्छ एक ट्याङ्की भर्छ। त्यसो भए पाइप वाइले के गर्छ एक मिनटमा है, पाइप वाइले एक मिनटमा के गर्छ एकका मुनि 32, एकका मुनि 32 के त ट्याङ्की, एकका मुनि 32 ट्याङ्की चाहिँ के हुन्छ भर्छ। ल अब यहाँ राम्रोसँग हेर्नु है, प्रश्न कस्तो छ। ल मानौ पाइप वाइलाई के गर्नुपर्छ, ल मानौ पाइप वाइलाई के गर्नुपर्छ ए मिनट पछि है, मानौ पाइप वाइलाई के त ए मिनट पछि बन्द गर्नुपर्छ है, मानौ पाइप वाइलाई ए मिनट पछि के गर्नुपर्छ बन्द गर्नुपर्छ भनेर मैले भने है। मानौ पाइप वाइलाई ए मिनट पछि बन्द गर्नुपर्छ। ल अब चित्र जै छ चित्रमा छ नि त जिन्दगी, होइन त साथी हो। ल हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, ल सबैजनाले कुरा बुझौँ। दुवै पाइप एकैचोटि खुल्यो। ल मानौ तपाईँको काम यहाँ सुरु भयो र काम चाहिँ के भयो त यहाँनिर अन्त्य भयो भने दुवै पाइप एकैचोटि खोलियो भनेपछि एक्स र वाइलाई के गरियो एकैचोटि खोलियो र ए मिनट पछि वाइलाई बन्द गरियो, अर्थात् एक्स प्लस वाइले सँगै कति मिनट काम गरे ए मिनट काम गरे। ए मिनट काम गरेपछि के गरियो पाइप वाइलाई बन्द गरियो। त्यसो भए योभन्दा उता के गर्छ पाइप एक्सले काम गर्छ। ल अब ताकि ट्याङ्की 18 मिनटमा भरियोस्, अर्थात् पाइप वाइलाई कति मिनटपछि बन्द गर्नुपर्छ ताकि पुरा ट्याङ्की चाहिँ तपाईँको के होस् त, पुरा ट्याङ्की चाहिँ तपाईँको के होस् त भन्दाखेरि 18 मिनट है, पुरा ट्याङ्की चाहिँ 18 मिनटमा चाहिँ के होस् त भरियोस् हो। ल अब हेर्नुहोस् ककलले कति काम गर्यो त, ल पाइप एक्सले कति काम गर्यो, पाइप वाइले कति काम गर्यो, ठिक छ। अब काम गरेको समय है, काम गरेको समय अथवा मिनट भने पनि हुन्छ अथवा समय भने पनि हुन्छ, केही फरक पर्दैन है। अनि गरेको काम है, अनि चाहिँ के त भन्दाखेरि तपाईँहरूको गरेको काम है, काम गरेको समय र गरेको काम। ल अब एक्सले यहाँ हेर्नु त, एक्सले कति मिनट काम गर्यो, ल चित्र हेरेर भन्नुहोस्, एक्सले कति मिनट काम गर्यो भन्नुहोस् त, एक्सले कति मिनट काम गर्यो कमेन्टमा लेख्नुहोस्। अनम्युट गरेर बोल्न मिल्दैन, बोल्नुहोस्। ल आज फिडब्याकै हो, रेगुलर क्लासमा त धेरै हल्ला हुन्छ, फिडब्याकमा केही छ भने अनम्युट गरेर पनि सोध्न मिल्यो, सोध्नुहोस्, केही छैन। ल हेर्नुहोस् त, एक्स त सुरुदेखि अन्त्यसम्मै छ, एक्सले त 18 को 18 मिनट काम गर्यो। अब वाइले कति काम गर्यो भन्नुहोस् त, वाइले कति काम, वाइ त यही ए मिनटसम्मलाई मात्रै छ नि त, बाँकी खण्डमा त वाइ छैन, त्यही भएर वाइले ए मिनट काम गर्यो। ल अब हेर्नुहोस्, एक्सले एक मिनटमा के गर्छ, एकका मुनि 24 काम गर्छ भने एक्सले 18 मिनटमा एकका मुनि 24 इन्टु 18 काम गर्छ। पाइप वाइले एक मिनटमा के गर्छ, एकका मुनि 32 काम गर्छ भने पाइप वाइले ए मिनटमा एकका मुनि 32 इन्टु के गर्छ, ए काम गर्छ। ल अब जम्मा काम हेर्नुहोस् है, अब तपाईँहरूको के त भन्दाखेरि जम्मा काम भनेको कति हो? 1 हो। एक्स why मिलेर त एउटा ट्याङ्की भर्नुपर्ने हो। एक्सबाट भएको काम कति छ? 18 का मुनि 24, 1 इन्टु 18 भनेको 18 का मुनि 24 प्लस के त अनि वाइको काम ए का मुनि 32, यो गर्दाखेरि तपाईँको 1 आउनु पर्यो। ल अब 6 तिया 18, 6 चौको 24 हुन्छ, त्यही भएर ए का मुनि 32 भनेको 1बाट उता गएर 3 का मुनि 4 के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। यसो हुँदाखेरि ए का मुनि 32 भनेको अब एक्सको तल 1 छ, 4 एका 4 माइनस 3 भनेको 1 का मुनि 4 हुन्छ। त्यसो अब ए को भ्यालु निकाल्नु पर्यो भने 32 का मुनि 4 हुन्छ, देयरफोर ए इक्वल्स टु के आयो? 8 आयो। ल अतः के त भन्दाखेरि ट्याङ्की 18 मिनटमा है, ट्याङ्की 18 मिनटमा भर्नका लागि अथवा आवश्यक समय 8 मिनट रहेछ भन्दै पनि पुग्छ, केही फरक पर्दैन। अत ट्याङ्की 18 मिनटमा भर्नका लागि पाइप वाइलाई के त सुरुबाटको हैन, सुरुबाटको 8 मिनटपछि बन्द गर्नुपर्छ। पाइप वाइलाई सुरुबाटको कति त 8 मिनट है, सुरुबाटको 8 मिनट पछि चाहिँ के गर्नुपर्छ? बन्द गर्नुपर्छ भनेर यत्रो भाषा लेखे पनि भयो। अथवा यो लेख्ने समय छैन भने अत आवश्यक समय 8 मिनट रहेछ भन्दै पनि पुगिहाल्छ कि है। ल 10 मिनट 30 सेकेन्ड आछ त मेरो त कसरी आयो 10 मिनट 30 सेकेन्ड? हाँ ल बुझियो कि बुझिएन? ल ठिक छ है, कुरा बुझ्दैछ। ल अर्को प्रश्नतर्फ अब हामी अगाडि बढौँ। ल कुन रकमलाई वार्षिक 18% चक्रवृद्धि ब्याजमा दिँदा 2 वर्षको लागि वार्षिक रूपमा ब्याज भुक्तानी गर्दा भन्दा अर्धवार्षिक रूपमा ब्याज भुक्तानी गर्दा रु 900 बढी प्राप्त हुन्छ अरे। ल कुन रकमलाई भनेपछि मूलधन सोध्यो है, हामीलाई के सोध्यो? मूलधन सोध्यो। ल मूलधन बराबर पी मानौँ है, मूलधनलाई हामी के मानौँ? पी मानौँ। ठिक छ, मूलधनलाई चाहिँ हामी के मान्छौँ भन्दाखेरि पी मान्छौँ। ल अब तपाईँको ब्याजदर अथवा रेट भनेको तपाईँको के छ? 18% छ। ठिक छ, समय अथवा तपाईँको टाइम टी भनेको के छ? 2 वर्ष छ। अब हेर्नुहोस्, कुनै रकमलाई 18% को ब्याजदरमा 2 वर्षका लागि दिँदा अर्धवार्षिक रूपमा प्राप्त हुने ब्याज चाहिँ के छ त? वार्षिक रूपमा प्राप्त हुने चक्रवृद्धि अथवा चक्रिय ब्याजभन्दा 960 बढी हुन्छ भने त्यो रकम सोधेको हो नि त। त्यसो अब हामी के गरौँ भन्दाखेरि ल अब वार्षिक चक्रिय के त ब्याज है, सूत्र अनुसार है, ल सूत्र लगाउने, अब सूत्र अनुसार है, सूत्र अनुसार अब के गर्ने त भन्दाखेरि वार्षिक सूत्र अनुसार के त वार्षिक चक्रिय ब्याज है, सूत्र अनुसार वार्षिक चक्रिय ब्याज है, कम्पाउन्ड इन्ट्रेस्ट एनुअल्ली है त, कम्पाउन्ड इन्ट्रेस्ट एनुअल्लीको सूत्र के? पी टाइम्स के हुन्छ? 1 plus R by 100, P times 1 plus R by 100 को पावर टी माइनस के हुन्छ? 1 हुन्छ। प्रिन्सिपल पी त तपाईँको पी नै छ, 1 प्लस के त रेट भनेको 18 का मुनि 100 को पावरमा टाइम टी 2 माइनस 1 छ। यो भनेको पी टाइम्स यो भनेको 1, 18 का मुनि 100 भनेको 0.18, 1.18 को whole square minus 1 into P भयो। ल यो भनेको कति हुन्छ त? ल हिसाब गर्नुहोस् त।
योभन्दा एकदमै धेरै सजिलो पनि आउँदैन दुर्गाजी, यस्तै यस्तै प्रश्नहरू आउने हो। 1.18 को स्क्वायर माइनस 1 भनेपछि 0.3924 पी आयो है। यहाँबाट के आयो? 0.3924 पी आयो। के त? वार्षिक चक्रिय ब्याज चाहिँ यस्तो आयो। अब अर्धवार्षिक चक्रिय ब्याज हेर्नुहोस् त, अब निकालिदिनुहोस् के भन्दाखेरि अर्धवार्षिक है, अर्धवार्षिक के त चक्रिय ब्याज है, अर्धवार्षिक चक्रिय ब्याज। ल अब अर्धवार्षिक चक्रिय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली को फर्मुला के छ? Principal times 1 plus R by के त 200 को पावर 2t minus 1 भयो भनेपछि P times 1 plus rate भनेको 18 का मुनि 200, यसको पावर 2 इन्टु 2 माइनस 1 भयो। यो भनेको पी टाइम्स, ल कति हुन्छ त यो भन्नुहोस् त। ल यसको भ्यालु निकाल्दा हुन्छ। ल अब 18 का मुनि 200 प्लस 1 भनेपछि 1.09 को पावर 4, 1.09 को पावर 4 माइनस 1। अब पावर 4 कसरी गर्ने भन्दा यही नम्बरलाई चारचोटि मल्टिप्लाई गर्ने हो हैन, यही नम्बरलाई के गर्ने, चारचोटि मल्टिप्लाई गर्ने हो, ठिक छ। यो माइनस 1 भनेपछि 0.4116 आयो हैन, 0.411 हैन, अनि 58 आउँछ, त्यसलाई मैले 6p लेखेँ। ल अब प्रश्न अनुसार हेर्नु है, अब प्रश्न अनुसार के छ त? वार्षिक चक्रिय ब्याज भन्दा अर्धवार्षिक चक्रिय ब्याज 960 बढी हुन्छ। अर्थात् तपाईले के गर्नु पर्यो, अर्धवार्षिक चक्रिय ब्याज 0.4116 पी बाट चाहिँ के घटाउनु पर्यो, 0.3924 पी घटाउनु पर्यो। यति गर्दाखेरि चाहिँ यो के हुन्छ, 960 हुन्छ। ल त्यसै अब 0.4116 0.4116 माइनस 0.3924, यति गर्दाखेरि 0.0192 पी बराबर 960 भयो। यसो हुँदै गर्दा अब तपाईले पी को भ्यालु निकाल्नुहोस्, 960 डिभाइड बाई 0.0192 गर्दाखेरि 50,000 आयो। यो भनेको हेर्नुहोस् त 960 डिभाइडेड बाई, हेर्नुहोस् त यो भनेको के हो त भन्दा 960 डिभाइडेड बाई 0.0192 हैन, त्यो भनेको देयरफोर पी को भ्यालु कति आयो, पी को भ्यालु 50,000 आयो। ल अतः के त, अतः आवश्यक रकम कति रहेछ, अतः आवश्यक रकम कति रहेछ त भन्दा रु 50,000 रहेछ है। अतः आवश्यक रकम चाहिँ कति रहेछ भन्दाखेरि रु 50,000 रहेछ है। आवश्यक रकम चाहिँ 50,000 रहेछ। ल रेकर्डेड पनि आउँछ यो क्वेसन। किन सार्नुहुन्छ, दिउँसै क्वेसन पठाइदिएको छ त तपाईँलाई, त्यो क्वेसन किन सारेर बस्ने, क्वेसन नसार्नु कि, दिउँसै पठाइदिएको होइन क्वेसन भयो, ठिक छ नि होइन? सबैले यो बुझ्नु भएको छ है। यो त म युट्युबबाटै राखिदिन्छु, युट्युबमा नि हेर्नु होला, युट्युबमा पनि आउँछ। ल ओके, अब कोहीलाई चाहिँ जीके आइक्यू मात्रै लिन कोही साथीहरूले खोजिराख्नु भएको छ भने कृपया त्यो साथीहरूलाई पनि खबर गरिदिनु होला है। हाम्रोमा जीके आइक्यू मात्रै पनि लिन मिल्छ। तपाईँहरूलाई हाम्रो क्लास मन परिरहेको छ भने अरू साथीहरूलाई यसो सजेसन पनि दिँदै गर्नु होला। ल एउटा सहरमा ट्याक्सीको भाडामा निश्चित शुल्क र प्रति किलोमिटर अतिरिक्त शुल्क समावेश छ। निश्चित शुल्क 5 किलोमिटरसम्मको दूरीको लागि हो र त्यसपछि के हुन्छ भन्दाखेरि प्रति किलोमिटर अतिरिक्त शुल्क लाग्छ। 10 किलोमिटरको दूरीको लागि रु 350 र 25 किलोमिटरको लागि रु के त 800 भाडा लाग्छ। 30 किलोमिटरको दूरीको लागि कति भाडा लाग्छ अरे? ल अब के बुझ्नुहोस् तपाईँले भनेदेखि एउटा सहरमा ट्याक्सीको भाडामा निश्चित शुल्क लाग्छ। निश्चित शुल्क 5 किलोमिटरसम्म। अब 5 किलोमिटरसम्म तपाईँले जति यात्रा गरे पनि शुल्क एउटा के छ, फिक्स शुल्क छ। त्योभन्दा माथि चाहिँ पर किलोमिटरको कस्ट उठ्छ भनेको है। क्वेसन कहाँ आउँछ? सुनिताजी आज भर्खर जोइन गर्नुभएकोले हो, तपाईँलाई जोडेको वाट्सएप ग्रुपमै आउँछ है सुनिताजी क्वेसन। ल ओके, त्यसो अब निश्चित शुल्क बराबर एक्स मानौँ है। निश्चित शुल्क बराबर हामी के मानौँ, एक्स मानौँ। ल निश्चित शुल्क बराबर हामी के मानौँ, एक्स मानौँ हैन। निश्चित शुल्क बराबर एक्स मानौँ। अनि प्रति किलोमिटर है, प्रति किलोमिटरको अतिरिक्त शुल्क जुन छ नि, प्रति किलोमिटर अतिरिक्त शुल्क है, प्रति किलोमिटर के त अतिरिक्त शुल्क भनेको 5 किलोमिटर भन्दा माथिका लागि प्रति किलोमिटर के लाग्छ त शुल्क, वाइ लाग्छ। यो वाइ मानौँ, यसलाई चाहिँ हामी के मानौँ, वाइ मानौँ। ल अब प्रश्न अनुसार हेर्नुहोस् है, प्रश्न अनुसार ल अब यहाँ हेर्नुहोस्, पहिलो केसमा 10 किलोमिटर दूरीको लागि 350 लाख। अब त हेर्नुहोस् त 10 किलोमिटर मध्ये 5 किलोमिटरको लागि त सूत्र के छ, मतलब शुल्क के छ, एक्स फिक्स छ। अब बाँकी प्रति किलोमिटर शुल्क वाइ हो। 10 किलोमिटर मध्ये 5 किलोमिटरको शुल्क एक्स भइसक्यो भने बाँकी 5 किलोमिटरको शुल्क एक्स प्लस 5 इन्टु why भयो। यति गर्दाखेरि यो तपाईँको 350 आयो। यो भनेको तपाईँको केस 1 समीकरण 1। दोस्रो केसमा के छ, 10 किलोमिटर शुल्क 25 किलोमिटरको शुल्क। ल हेर्नुहोस्, 5 किलोमिटरका लागि त एक्स शुल्क लागिहाल्यो। अब 25 मध्ये 5 गयो, 20 किलोमिटरका लागि कति लाग्यो, प्रति किलोमिटर why शुल्क हो। 5 किलोमिटरभन्दा बाहेकको किलोमिटरको लागि भने अब प्रति किलोमिटर why हो भने 20 किलोमिटरको लागि 20 इन्टु why लाग्यो। यो भनेको तपाईँको के हुन्छ भन्दाखेरि 800 आउँछ। समीकरण 2 भयो। अब 2 माइनस 1 है, 2 माइनस 1 गर्दा अब के हुन्छ हेर्नुहोस् त, 2 माइनस 1 गर्दा के हुन्छ त ल, एक्स प्लस के गरिदिनुहोस् 20y minus के गरिदिनुहोस्, यसबाट यो घटाउनुहोस् माइनस एक्स प्लस 5y गर्नुहोस्। यति गर्दा तपाईँको के आउँछ, 800 माइनस 350 आयो। भनेपछि यहाँबाट के आउँछ, एक्स प्लस 20y minus माइनसले मल्टिप्लाई गर्दा माइनस एक्स माइनस 5y हुन्छ। यो भनेको 500 450 भयो, 450 भयो। भनेपछि एक्स र माइनस एक्स काटिन्छ। 20y minus 5y भनेको 15y को भ्यालु के आयो, 450 आयो। 15y को भ्यालु 450 आयो भने y को भ्यालु कति आयो त, 450 का मुनि 15 आयो, 15 तिया 45। देयरफोर y को भ्यालु कति आयो त, 30 आयो है। देयरफोर y को भ्यालु कति आयो, 30 आयो। ल अब के त y को मान है, 1 अथवा 2 जहाँ राखेर पनि x को भ्यालु निकाल्नुहोस्। अब y को मान के त भन्दाखेरि समीकरण 1 मा राख्दा है, अब तपाईँले के गर्नुभयो, यदि y को मान चाहिँ समीकरण 1 मा राख्नुभयो भने x plus 5 into y को भ्यालु त 30 हो हैन, 5 इन्टु 30 हो। यति गर्दा यो तपाईँको कति आयो, 350 आयो। भनेपछि यहाँबाट x को भ्यालु कति आयो त भन्दाखेरि 350 15 तिया 45 हैन, 5 इन्टु 30 गर्दाखेरि 350 माइनस के आयो त, 150 आयो हैन। एउटा क्वेसन 7 मिनटभित्रमा गर्नुपर्ने हुन्छ, बुझ्न पनि 10 मिनट लाग्छ होला। दुर्गाजी अलिक मेहनत गर्नु पर्यो है, अलिक तपाईँले के गर्नु छ, मेहनत गर्नु पर्यो। अलिक मेहनत गर्ने अनि अभ्यास गर्ने कि अभ्यास गरेपछि कन्फिडेन्स आउँदै जान्छ। अभ्यास गर्न चाहिँ तपाईँले छोड्नु भएन है, अभ्यास चाहिँ गर्नु पर्यो, ठिक छ, भयो। ल कति आयो त अब एक्सको मान कति आयो, देयरफोर एक्सको मान कति आयो त भन्दाखेरि अब 350 माइनस 150 भनेको एक्सको मान कति आयो, 200 आयो। ल अब हामीलाई के गर्नु पर्यो भन्नुहोस् त, अब हामीलाई के गर्नु पर्यो त भन्दाखेरि 30 किलोमिटरको शुल्क चाहियो। ल 30 किलोमिटरको शुल्क चाहियो। 30 किलोमिटरको शुल्क कसरी निकाल्ने भन्नुहोस् त। ल अब 30 के त किलोमिटर हैन, 30 किलोमिटर दूरीको भाडा अथवा शुल्क भन्नुहोस् है, 300 मिटर दूरीको के त शुल्क भनेको तपाईँ कति भयो भन्नुहोस् त? पहिलो 5 किलोमिटरको लागि एक्स लाग्छ प्लस 25 किलोमिटरको लागि 25 इन्टु why लाग्ने भयो। एक्स भनेको तपाईँको कति आयो भन्नुहोस् त? एक्स भनेको तपाईँको कति छ भन्दाखेरि एक्सको भ्यालु कति छ? 200 प्लस 25 इन्टु वाइको भ्यालु भनेको 30, भनेपछि 200 प्लस के आयो? 25 तिया 25 तिया 75, 750 आयो। यो भनेको कति आयो त भन्दाखेरि 700 200 900 के आयो? 50 आयो। ल अब के लेख्ने त लास्टमा? अतः, अब यो भाषा कपी गरे पनि भयो, अतः आवश्यक शुल्क भन्दै पनि हुन्छ। यो भाषा धेरै लेख्न मन लागेन भने अतः आवश्यक शुल्क चाहिँ कति रहेछ? आवश्यक शुल्क चाहिँ कति रहेछ भन्दाखेरि रु 950 रहेछ है। अतः आवश्यक शुल्क चाहिँ रु 950 रहेछ भनेर तपाईँले यसरी गर्न सक्नुहुन्छ। ठिक छ, भयो। 975 कहाँबाट आयो दिपले? भयो नि त, सबैले बुझ्नु भएको छ नि? इक्वेसन नबनाई गरेको छु, ओके, त्यो पनि पाइयो। गणितका प्रक्रियाहरू चाहिँ फलो गर्नुहोस् होइन, भइहाल्छ कि। ल अब एउटा क्षेत्रमितिवाला प्रश्न छ। ल एउटा कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः 16 मिटर, 12 मिटर र 20 मिटर छ। चार भित्तामा सेतो रङ लगाउने दर प्रति वर्ग मिटर रु 0.5 छ र छतमा रङ लगाउने दर प्रति वर्ग मिटर रु 3 छ। कोठामा रङ लगाउने कुल खर्च कति होला? ल ओके, अब कोठाको लम्बाइ कति छ भन्नुहोस् त? कोठाको लम्बाइ है, कोठाको लम्बाइ अथवा एल बराबर तपाईँको 16 मिटर छ है, यो भनेको 16 मिटर छ। अनि कोठाको चौडाइ अथवा तपाईँको बी भनेको के छ? 12 मिटर छ है, 12 मिटर छ। अनि कोठाको उचाइ कति छ भन्नुहोस् त? कोठाको उचाइ अथवा हाइट है, कोठाको उचाइ अथवा हाइट भनेको तपाईँको के छ? 20 मिटर छ। ल अब सूत्र अनुसार चार भित्ताको क्षेत्रफल के हुन्छ त? ल सूत्र अनुसार के त? चार भित्ताको क्षेत्रफल है, चार भित्ताको क्षेत्रफल के हुन्छ भन्नुहोस् त? चार भित्ताको क्षेत्रफलको सूत्र के हो? चार भित्ताको क्षेत्रफल equals to 2h times L plus B हो हैन, ठिक छ। ल त्यसो अब 2h भनेको 2 into 20 into L plus B भनेको 16 प्लस 12, ल 16 प्लस 12, ल कति आयो त यो? ल भन्नुहोस् त 2h L plus B, ल भन्नुहोस् यसको भ्यालु कति आयो त? ल 2h L plus B गर्दा 1120 आउँछ होइन। ल यो भनेको चार भित्ताको क्षेत्रफल 1120 के आयो? मिटर स्क्वायर आयो। अब छतको क्षेत्रफल कति हुन्छ? ल छतको क्षेत्रफल भनेको त भुइँकै क्षेत्रफल जति हो छतको क्षेत्रफल त भुइँ र छत त हेर्नुहोस् त सेम हुन्छ। त्यो छतको क्षेत्रफल भनेको एल इन्टु बी हो। एल भनेको 16 इन्टु बी भनेको 12। ल कति हुन्छ त यो भन्नुहोस् त? कति हुन्छ यो भन्नुहोस्? 192 हुन्छ है। यो के हुन्छ त? 192 के हुन्छ? मिटर स्क्वायर हुन्छ। ल अब हेर्नुहोस् कोठामा रङ लगाउने कुल खर्च कति होला? ल अब हेर्नुहोस् त कोठामा रङ लगाउने है, कोठामा रङ लगाउने कुल खर्च है, कोठामा रङ लगाउने कुल खर्च कति हुन्छ भन्दा हेर्नुहोस् त, चार भित्ताको क्षेत्रफल कति छ? 1120 छ। अनि 1 मिटर स्क्वायरमा कति लाग्छ रङ लगाउन भित्तामा? 0.5 लाग्छ भने 1120 मिटर स्क्वायरमा 1120 इन्टु 0.5 लाग्यो प्लस। अब हेर्नुहोस् त छतको क्षेत्रफल कति छ? 192 छ। छतको 1 वर्ग मिटरमा रङ लगाउन कति लाग्छ? 3 रुपियाँ लाग्छ भने 192 वर्ग मिटरमा रङ लगाउन 192 इन्टु 3 लाग्छ। ल यो हिसाब गर्नु त कति आउँछ? यो हिसाब गर्दा 1100 कति आयो त? 36 आयो होइन।
1100 कति आउँछ? 36 आउँछ। ल अतः के लेख्ने अब? अतः आवश्यक है, अतः आवश्यक कुल खर्च है, अतः आवश्यक कुल अथवा जम्मा खर्च कति रहेछ त? अतः आवश्यक कुल खर्च भनेको यो चारवटा भित्ता र के त माथि छतमा अथवा सिलिङमा चाहिँ के त रङ लगाउने कुल खर्च कति रहेछ? रु 1136 रहेछ है, 1136 रहेछ। ल भन्नुहोस् हिमालजी, ल ठिक छ हैन? ल यहाँ ठिक छ है, यहाँ ठिक छ। अलिकति इन्टरनेट इस्यु तपाईँहरूकोतिर भयो भने कहिलेकाहीँ ब्लर देखिन सक्छ, यहाँबाट समस्या छैन, भयो नि त। ल भन्नुहोस्, केही डाउट छ कसैलाई काहीँ?